अब चाहिँ मदन बाबु को छ हौ? ए फ्रन्ट सिटमा
अगाडि बस्नुहुन्थ्यो।
होइन, ठिक छ ठिक छ, हामी यहीँ देख्दै गर्नुभएको सबै चाहिँ यो होमस्टेहरू हो क्या। कञ्चनजङ्घा हिमाल देखिरहेको छ, कति मजाको होइन। अनि यो सबै देखिँदै गरेको यो एकदम टुरिज्म एरिया यो चाहिँ। यहाँ म यहीँ भइकन पनि यहाँ चाहिँ आएको रहेनछ, हाम्रो घरदेखि केही मासतिर मात्रै हो यो। एकदम राम्रो छ, सुन्दर छ। हेर्नु यो चाहिँ अन्तु डाँडाको धुपीहरू यहाँ देखियो है, हाम्रो घरबाट देखिने चुच्चो डाँडा। यो डाँडा चाहिँ आनन्दको देखियो है, दामी भयो ल यो चाहिँ साँच्चै कस्तो सोलिड देखियो यार।
हामी पनि जाँदैछौँ आज त मदन सरसँग।
साथीहरू हाम्रो टुर राम्रो छ आज है। हजुर ऊ मदन भाइ गाडी ठ्याक्कै रहेछ कि हाम्रो दाजु धन दाजु गिरिराज भन्छ खाइदिउँ ल, यो त गिरिराजको भाइ छ कि।
भाइसँग है।
ब्यालेन्स गरिदिनु 8000 अरे यसको मूल्य चाहिँ 8500 कति पऱ्यो। अब हामीलाई मिलाएर केही केही गरिदिनुहुन्छ।
भेनिला।
ए भेनिला आमाले पनि खाने होला यही, नखाने
नखाने म बरफ मात्रै मनपर्छ मलाई त।
भेनिला। हेलो, हाई, नमस्ते and good morning, welcome back to my YouTube channel Village Life Marigold Labung. आजको यो न्यू डे न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत अर्पण गर्न चाहन्छु। हजुरहरूले देखिराख्नु भएको छ म जब जब वाइट ड्रेसमा हुन्छु कतै जान्छु होइन, त्यही जानको निम्ति चाहिँ म प्रायः सेतो लुगामा हिँड्ने गर्छु। आज चाहिँ हामी तल झापासम्मको यात्रामा छौँ, त्यहाँसम्म पुगेर हामी फिर्छौँ आज बेलुका। विशेष गरेर त्यहाँ चाहिँ हामी झापाको पनि सदरमुकाम चन्द्रगढीसम्म जानेछौँ र बिर्तामोडमा पनि आएर केही सपिङहरू गर्नु छ अनि फर्केर आउनेछौँ। चन्द्रगढीमा चाहिँ विशेष हाम्रो एकजना मेरो बडाको छोरा जेठा दाजु हुनुहुन्छ, उहाँ चाहिँ अलिकति बिरामी भन्दा पनि अहिले त उहाँ ठिक भइसक्नु भएको छ। अस्ति अलिकति त्यो अपरेसन, सामान्य पेटको अपरेसन उहाँले गर्नुभएको छ। तर उहाँलाई हेर्दै हेर्दै त्यहाँ जाने हो, त्यस पछाडि फर्केर बिर्तामोड हुँदै हामी घरसम्म आउँछौँ। यही सम्बन्धीको भिडियो लिएर आएको छौँ। आज चाहिँ हामी तिनैजना जाँदैछौँ सपरिवार होइन। दिनभरिको निम्ति हामी झापातिरको यात्रामा छौँ। एकदम गर्मी छ आज चाहिँ, मौसम पनि एकदम खुलेको छ, तपाईँहरूलाई म देखाउँछु होइन। कतै आकाशमा बादल देखिँदैन, एकदम क्लियर छ आकाश एकदम। आज चाहिँ भिडियो हेर्दै गर्नु होला। आजको नयाँ भ्लगमा तपाईँहरूलाई फेरि पनि एकपटक स्वागत गर्न चाहन्छु र भिडियोलाई अन्तसम्म आधा घन्टाको समय चाहिँ हामीलाई प्रदान गरिदिनु होला र भिडियो हेरेर हामीलाई हाम्रो च्यानललाई चाहिँ माया गरिदिनु भयो, लाइक सेयर कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रेडी भइसकेको छ यहाँ दिपा पनि, खै नानी चाहिँ।
झापा जाने त आज गर्मीले मर्छ होला जुत्ता पुस्दैछ।
ल यस्तो छ आज हाम्रो यो घरलाई छोडेर जाँदैछु केही समयको लागि।
जुत्ता चप्पलै लगाऊ भनेको हौ गर्मीले।
नानी पनि रेडी हुँदैछ र आइयो यहाँबाट जाँदैछौँ हामी। अरे कहाँबाट बहिनीहरू पो त? ल सामान लोड हुन थाले, हामी अब लाग्दैछौँ गाडीमा। हिँड्नु चाहिँ पर्दैन र ढुक्क, हामी सेकेन्डमा हिँड्दा भाइ।
नमस्कार सर।
ल यहाँ छिरौँ ल।
नमस्कार।
ए नमस्ते नमस्ते, ल यहाँ हुनुहुन्छ हाम्रो म्याडमहरू।
नमस्कार।
ल म पनि चढेँ अब चाहिँ। मदन बाबु को छ हौ? ए फ्रन्ट सिटमा
अगाडि बस्नुहुन्थ्यो।
होइन, ठिक छ ठिक छ, हामी यहीँ बस्छौँ। ल अब हामी लाग्यौँ। आज चाहिँ पर कुनामा बसेर भने मन्दिर जानुभएको?
होइन, मरौमा।
ए हजुर हजुर।
म रहेछ भाउजू।
हजुर, दिदीको सासु भनिसक्नु भएको छ।
अनिसा चाहिँ भाइको गाडी चाहिँ
भाइको आउँदैछ त्यो दिदीले झापा जानेमा
मौसम कति मजाले खुलेको छ, चारैतिरको दृश्यहरू मजाले देखिन्छ। शान्ति बजार छेउछाउको यो दृश्यहरू हुँदै हामी गाडीमा सरर अगाडि बढिरहन्छौँ। वरिपरिको हरियाली कति राम्रो देखिन्छ, टाढा टाढाको दृश्यहरू कति सुन्दर देखिएको। हामी गाडीमा त्यसै त्यसै वरपरको दृश्यहरू निहाल्दै अगाडि बढिरहन्छौँ। सकेसम्मको परसम्मको दृश्यहरू मेरो क्यामेरामा कैद भइरहन्छ।
हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। कति चाँडो चाँडो समय व्यतीत हुन्छ। हामी नभन्दै सुन्दर पर्यटकीय नगरी समालबुङको अन्तु डाँडामा आइपुग्यौँ। अन्तु डाँडा आसपासका दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। ल आज चाहिँ उता जाने क्रममा यहाँ हाम्रै ठाउँ यो चाहिँ यहाँ तपाईँहरूले देख्दै गर्नुभएको सबै चाहिँ यो होमस्टेहरू हो क्या। कञ्चनजङ्घा हिमाल देखिरहेको छ, कति मजाको होइन। अनि यो सबै देखिँदै गरेको यो एकदम टुरिज्म एरिया यो चाहिँ। यहाँ म यहीँ भइकन पनि यहाँ चाहिँ आएको रहेनछ, हाम्रो घरदेखि केही मासतिर मात्रै हो यो। एकदम राम्रो छ, सुन्दर छ। हेर्नु यो चाहिँ अन्तु डाँडाको धुपीहरू यहाँ देखियो, हाम्रो घरबाट देखिने चुच्चो डाँडा। यो डाँडा चाहिँ यसो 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 गएर अलिक परतिर जानुपर्छ क्या सूर्योदय हेर्नुको लागि चाहिँ। यो रिसोर्टहरू रहेछ पुरै। ल यहाँ चाहिँ एकदम राम्रो ठाउँमा आइपुग्यो आज चाहिँ, तपाईँहरूलाई देखाउन पाएँ क्या यो ठाउँ चाहिँ। ल हामी चाहिँ यो गाडीमा छौँ अहिले। यहाँ हाम्रो समालबुङ। ल ल हामी यहाँ आयौँ। यो चाहिँ गोर्खा रिसोर्ट रहेछ, एकदम राम्रो ठाउँ। ल कञ्चनजङ्घा,
यो कञ्चनजङ्घा नेपालै हो त?
कञ्चनजङ्घा नेपाल हो नि?
कञ्चनजङ्घा चाहिँ नेपालमा पऱ्यो।
हजुर, कस्तो दामी छ
कुम्भकर्ण पनि नेपाल।
त्यहाँ त त्यतिखेर होइन, अब चाहिँ राम्रो नगर्दा सल्लाह गरेर
मौसम, कस्तो चाहिँ खुलेको हौ,
सन्दकपू चाहिँ
आनन्दको छ, यस्तो दामी देखिएको हौ, बाफ्रे आनन्दको देखियो यार,
आउँदैन नि। आजको भ्लग चाहिँ क्रेडिट।
दामी भयो। ल यो चाहिँ साँच्चै कस्तो सोलिड देखियो यार,
यहाँ चाहिँ घर हुँदैन कञ्चनजङ्घामा चाहिँ।
कस्तो दामी देखिँदो रहेछ, पारी हिमाल टल्केको।
आउने।
ल हामी गाडीमा जाँदैछौँ, हाम्रो छोरी यतापट्टि, मदन भाइ यता। यहाँबाट देखिने भ्युजहरू यस्तो सुन्दर छ, त्यो वर्णन गरेर साध्य छैन साथीहरू।
हामी सबै पछाडि भनेर पो त भन्छ बाबा।
यो ठाउँ नि यस्तो दामी छ। यहाँ पछाडि साथीहरू छुट्नु भयो अरे, यता हुनुहुन्छ हाम्रो
हामी सबै पछाडि पनि जाँदैछौँ आज चाहिँ मदन सरसँग।
साथीहरू। हाम्रो टुर राम्रो छ आज है, रमाइलो छ आज। मौसम यस्तो राम्रो खुलेको छ। हजुरहरू यति बेला आउनुभयो भनेदेखि चाहिँ साँच्चै यहाँको रोमाञ्चक दृश्यहरूको अवलोकन गर्न चाहिँ तपाईँहरू चुक्नुहुन्न क्या यति बेला आउनुभयो भनेदेखि चाहिँ। असोज कार्तिक मङ्सिर 3 महिना यो ठाउँको लागि अत्यन्तै सुन्दर दृश्य देखिने ठाउँ। कञ्चनजङ्घा हिमाल टल्केको होइन, कुम्भकर्ण हिमाल टल्केको, यहाँबाट देखिने सूर्योदय अवलोकन अत्यन्तै अत्यन्तै सुन्दर। भूपी शेरचनले भने जस्तै देशैभरि अलिअलि इलाम छर्न पाऊँ भन्नुहुन्थ्यो अरे उहाँको कविता मार्फत। साँच्चै जता हेरे त्यतै रमाइलो लाग्छ। पूर्वका यी दृश्यहरू साँच्चै मनोरम, कति सुन्दर। हामीले पर्यटकीय स्थल श्री अन्तुको भूभागहरूलाई छोडेर अहिले निकै पर पुगेका छौँ। अर्को पर्यटकीय स्थल कन्याम, हामी कन्याम आसपास पुगेका छौँ। कन्याम त्यसै पनि सुन्दर ठाउँ, त्यहाँका चियाका बुट्यानहरूले जो कोहीको मन लोभ्याउँछ। अनि यहाँका सुन्दर बाटाहरू, नागबेली परेका यी बाटाहरू, चुच्चो चुच्चो आकाश फर्केर बसेका धुपीहरू अनि हरियो यी चौर पाखाहरू चियाको बुट्टानहरूले सुसज्जित देखिन्छ। यिनै दृश्य अवलोकन गर्दै हामी अगाडि बढिरह्यौँ। रातम्य घरहरू कति सुन्दर देखिएको, यिनै सुन्दर नजराहरू आँखाभरि सजाउँदै प्रफुल्लित मन बोकेर हामी झापातर्फ लाग्दैछौँ। सुन्दर छ नि दृश्य, कति सुन्दर। यिनै सुन्दरतामा हराउँदै हामी अघि बढिरहन्छौँ। कन्यामले एकपटक मन लोभ्याउँछ। पर्यटकीय स्थल कन्याम साँच्चै राम्रो छ। हजुरहरू आउनु भएको छैन भने एकपटक पुग्नै पर्ने ठाउँ इलामको कन्याम। अनि कन्यामलाई काटेर जाँदाखेरि मलाई असाध्यै मनपर्ने एउटा ठाउँ छ हरकटे बजार, असाध्यै सुन्दर। मलाई यहाँ परबाट हेर्दा कुनै युरोपको ठाउँ जस्तो लाग्छ हरकटे बजारको त्यो दृश्य। हुँदाहुँदै हामी पाथिबारा मन्दिर आसपास भएर अघि बढ्छौँ। सुन्दर छ नि धार्मिक दृष्टिकोणले पनि इलाम। अनि त्यस पछाडि इलामलाई छोडेर हामी हरियो एउटा चित्रकारले कोरेका चित्र जस्तै भागमा पुग्छौँ। मधेसका ती फाँटहरू कति सुन्दर। ल अहिले चाहिँ हामी चाराली आइपुगेको छौँ। अबको 15-20 मिनटमा हामी चन्द्रगढी पुग्छौँ। त्यस पछाडि बिर्तामोड छिरेर अनि घरतिर फिर्ने हो साथीहरू। यो चाहिँ हाम्रो चाराली बजार, चाराली बजार गल्यो है। ल गर्मी बहुत छ अहिले। हामी यहाँ चारालीको जङ्गलबाट पास हुँदैछौँ।
जङ्गलले अलिक शीतलै
आर्मीले संरक्षण गरेर राखेको जङ्गल। जति उता गयो त्यति गर्मी हो नि अब। होचो होचो ठाउँ हुँदै जान्छ नि
चन्द्रगढी भन्दा गर्मी चन्द्रगढी भन्नु
भद्रपुर गर्मी त भयो। टिकट ए ल हामी यहाँ एयरपोर्ट आइपुगेको छौँ। एकजना हाम्रो बुहारी हुनुहुँदो रहेछ, अनि एयरपोर्टमा उहाँलाई छोडिदिइराखेर अब चाहिँ हामी दाइको घरतिर जाँदैछौँ। हजुर ल हामी यहाँ आइपुग्यौँ है झापाको गर्मीमा। यस्तो गर्मी छ, उयो थाम्नुपर्छ। ल दिपाले थाम्दैछ भारी यहाँ। टेरिका माऱ्यो नि त अनि फेरि चस्मा समात्दियो है।
यो बोका बोका छोरी मेरो चस्मा छ हुन्छ
त्यस्तो गरौँ त छैन, 15 किलो होला हौ है।
होला।
ऊ पर भाउजूले हेर्नु उयो पनि छ ऊ। ल हाम्रो भाइ झन् मोटाएछ ऊ पर। ऊ हेर हौ भाइ कस्तो मोटाएछ। बसौँ मदन भाइ, बसौँ, पानी सानी खाउँ।
भाइ त पानी
आउँ है, पानी सानी खाउँ अनि सँगै फिरौँ अब। ल यहाँ हामी आइपुग्यौँ हामी दाइको घरमा। यो चाहिँ हाम्रो दाजुको घर, यता मूल घर, यहाँ चाहिँ उहाँहरूको किचन। अब सँगै फिर्नुपर्छ नि मदन भाइ र हामी 15 मिनट बसेर। हजुर ऊ मदन भाइ गाडी ठ्याक्कै रहेछ कि। हाम्रो दाजु, धन दाजु, दाजुको छोरा दाजुभन्दा ठुलो अब ऊ। मदन भाइ बस्नु है, त्यति गरौँ त छैन है। यो चाहिँ हाम्रो पहाडको कोसेली भाइले ओसार्दैछ। छोरी झोला कहाँ राख्यौ? ए ल यहाँ म उकालो जाँदैछु। ए हाम्रो छोरीहरू चाहिँ यता हुनुहुन्छ अरे नि त। हेरौँ है यहाँ के के गर्दो रहेछ। ए यहाँ रहेछ एकजना किचनमा एक्लै। ए खै अनि अरू चाहिँ? ए ल ल भाग्य। अनि अरू चाहिँ यता रेस्ट। ल म यहाँ चाहिँ धानबारीतिर छु। यहाँ वरिपरि घुम्दैछु। कस्तो मजाले हावा चलिरहेको छ हेर्नुहोस् है। यस्तो मजाले हावा चलिरहेको छ सरर। घर चाहिँ यता, यो चाहिँ पछि बनाउनु भएको घर दाईहरूले होइन। हाम्रो दाई चाहिँ भनेको चाहिँ हाम्रो बडाको छोरा जेठा। अनि म यहाँ चाहिँ कहाँ जाँदैछु भने नि, पहिला म यहाँनिर 2055 सालमा यहाँ बसेको क्या। पहिला यहाँ पढ्नको लागि भद्रपुर साइन्स कलेज पढ्दाखेरि म यहाँ बसेको छु यो घरमा। अहिले त यो घर आधा भत्काएर यस्तो बनाएको हो, यो टाढे घर होइन। यहाँबाट चढेर जानु पर्थ्यो यहाँबाट, अनि यसो चढेर यहाँ बस्थिन्थ्यो क्या। अझै रहेछ यो घर चाहिँ। म चाहिँ यतापट्टिको रुममा बस्थेँ, यो चाहिँ अहिले भत्काउनु भएको छ। यता चाहिँ अरू बस्नुहुन्थ्यो, त्यता अर्को रुममा त्यो चाहिँ खाली थियो होला। म यहाँ बस्थेँ होइन 2055 सालमा, 54 साल 55 सालमा म यहाँ बसेको। अनि सम्झना आउँछ क्या यो घरको चाहिँ मलाई। त्यस्तो थियो यहाँ चाहिँ, यस्तो घरहरू केही पनि थिएन, यो खेतै खेत थियो सबै यतातिर होइन। अहिले त यहाँ त पुरा वस्तुहरू राख्नु भएको रहेछ दाजुले। मुनिपट्टि चाहिँ पहिला केही पनि थिएन यहाँ मुनि, पुरा बाख्रा गाई राख्नु भएको रहेछ। यहाँभित्र चाहिँ गाई रहेछ, यतातिर बाख्राहरू राख्नु भएको रहेछ होइन। पहिला यस्तो केही पनि थिएन क्या यहाँनिर। यहाँ थियो, अनि यहाँ चाहिँ एउटा धारा थियो अझै रहेछ त्यो चाहिँ। यहाँ त पुरा वस्तुहरू राख्नु भएको रहेछ। यो धारा अझै रहेछ यहाँनिर, कल थियो पहिला।
यतातिर मलाई डुल्न मन लाग्यो क्या, पहिला म बसेको। यो चाहिँ उहाँहरूको जमिन चाहिँ परसम्म छ क्या। यतातिर यता गयो भने यता चाहिँ यहाँ सुँगुरको खोरहरू छ। सुँगुर छ कि छैन अहिले चाहिँ यहाँनिर थियो, ए रहेछ, दुईवटा रहेछ, यता चाहिँ रहेन रहेछ। यो दुईवटा सुँगुरहरू रहेछ होइन। यो धान खेत भयो, यो खेतहरू चाहिँ यतातिर पुरा छ क्या। यता चाहिँ यता गयो भनेदेखि चाहिँ यहाँबाट छिर्छु म, यसो गयो भने चाहिँ यहाँबाट देखिन्छ पुरा धान खेतहरू छ क्या यहीँ। करिब 20-25 वर्ष अगाडि बसेको यो ठाउँ, म यहाँ बसेको ठाउँ वरिपरिको दृश्यहरू हेर्छु, तिनै बाल्यकालहरू याद आउँछ। म बसेको ठाउँ, म यहाँ बस्दाखेरि साना साना ती वृक्षहरू कति ठुल्ठुला भएछन्, समय कति परिपक्व भइसकेछ, तिनै नजाराहरू देखेर आज पछाडि फर्केर हेर्न मन लाग्यो। मन भरिएर आएको छ। ती सुन्दर फाँटहरू देख्दा नरिवलको बोटहरूले मेरो बाल्यकाललाई झझल्को दियो एकपटक फेरि। अब हामी यहाँ किचनमा छौँ है, खाना खानलाई रेडी। खाना खाएर बिर्तामोडतिर टार,
खाना खाइसकेर है।
खाना खाइसकेर आनन्द हुने भयो।
एउटा थाल नानी।
अनि यसो हुनु मन पर्थ्यो भाइ र
नानी
मदन भाइ झन्डै झन्डै आयो नि।
कालो भएर है, अँध्यारो अँध्यारो भयो, यता घामले पनि भेटेछ कि।
अब सफलताले चाहिँ म त आउँदिनँ उयोमा भन्थ्यो।
अनुहार भाइलाई
के छ?
ब्रोइलर
ए ल
होइन,
मरिलो
ब्रोइलर खाँदिनँ म।
गिरिराज हो त।
गिरिराज छ भने चाहिँ खाइदिउँ ल। त्यो त गिरिराजको भाइ छ नि।
भाइसँग है लोकलै।
धेरै धेरै होइन।
माथि क्यामेरा यो अनै छ यहाँ। यो चाहिँ
एकछिन खाने। भ्युजहरू जान्छ।
यो भ्लगको यो सर्टसँग गऱ्यो भने चाहिँ राम्रो रहेछ।
मैले के भन्छ यसो देखेँ क्या मोबाइलमा, अनि यस्तो होइन भनेर अनि अरू ठाउँमा दिएको, अनि चेन्ज भयो
र यहाँ हामी चाहिँ पङ्खाको मुनि बसेको छौँ, गर्मीले खानासाना खाएर। दाइ पनि रेस्ट गरिराख्नु भएको छ। बिरामी दाजु चाहिँ उहाँ, तर अब त पुरै जाति हुनुभएछ।
साथीभाइ सबै आइरहेको।
कसैले नहालिदिनु भएको छ केही पनि। भाइ पनि जाने अरे बिर्तामोडसम्म। कस्तो मजाले हावा चल्यो नानी। ल अब हामी निस्किन्छौँ।
चन्द्रगढीतिर पो छ। हजुर सर, हजुर 3 बजीतिर हुन्छ सर।
कोसेली त अनि अझै सकिएन त हौ।
होस् भनेको यहाँ दिदीलाई
हामीले आधी झोला लिएको, एक झोला भरियो।
सबै लगेर।
त्यही त, पर्दैन हौ, केही पनि नहालिदिनु न।
पर्दैन दिदी, पर्दैन, पर्दैन दिदी।
ला पैसा पनि पायो नानीले त।
के गर्नुभएको हौ?
कोसेली दिएको अरे। लु जाउँ,
हे भगवान्।
लु जान्छौँ ल दिदी।
लु जाउँ, लु भाउजू हामी लाग्छौँ है अब।
अब तपाईँ त कहिले आउनुहुन्छ होला? ठन्डा महिना लाग्यो, दिनदिनै कति आउनु न हौ एकचोटि।
अब गर्मी चढेपछि उकालो आउनु न,
आउनु न,
फागुनमा हौ। अब
माघ फागुन चैततिर आउनु न, गर्मी हुन्छ त्यति।
जसरी बस सेकेन्ड सिटमा।
गाडीमै हाल्न जुत्ता।
ल
लु दाजु
निसाम दिदी हामी लाग्यौँ है अब।
अलिक बढी हाइट छ, जिउ लाग्दैन।
मै नि निसाम बिरामी बिरामी रहेछ, तर जाति हुन्छ। अलिक एक्सर्साइज गर्नुपर्छ अब, बिहान बिहान रनिङ।
भाइ
ल ल हजुर। ए ल हामी जाँदैछौँ यता दुईजना, यता हाम्रो भाइ पनि
भाइ बिर्तामोडसम्म,
भाइ पनि हाम्रोसँग थपिनु भएको छ।
बिर्तामोडसम्म
हाम्रो भाइ पनि बिर्तामोडसम्म।
थपिनु भएको छ। अहिले हामी यहाँ जाँदैछौँ अब बिर्तामोडतिर। मलाई सानो छँदा असाध्यै धेरै प्रेमका साथ हुर्काउनु हुने दाई धन दाजुलाई भेट्नको निम्ति हामी गएका थियौँ। उहाँ अलिकति अस्वस्थ हुनुहुन्थ्यो। उहाँको स्वास्थ्य उपचार राम्रोसँगले भएछ, खुसी लाग्यो। दिन त के नै पो सकिन्छ र, त्यही माया मोह स्नेह अनि दुःख पीडा पर्दाखेरि भेटघाट यति मात्रै रहेछ हामीले दिने मानवताको एउटा कोसेली। तिनै कोसेली अर्पण गरेर हामी फर्क्यौँ। मधेसको यी फाँटहरूमा मनलाई बहलाउँदै हामी अगाडि बढिरह्यौँ। अब घरतर्फको यात्रा हाम्रो सुरु हुन्छ, तर त्योभन्दा अगाडि हामी बिर्तामोड बजारमा केही सामानहरू पनि खरिद गर्नेछौँ। वरिपरिको दृश्य हेर्दै अगाडि बढिरहे। कति मजाले फुलेका ती काँसका बोटहरू, फुलहरू सुन्दर, हेर्दै मन लोभ्याउने। मनमा सजाए यी दृश्यहरूलाई। मलाई मधेसका फाँटहरू असाध्यै मनपर्छ। पहिलो पटक 2052 सालमा म सानै छँदा एकपटक मधेस झर्ने मौका पाएको थिएँ। साथीको गाडीमा ट्रकमा चढेर झरेको थिएँ। छक्क परेको छु मैले तराईका ती फाँटहरू देख्दा। अत्यन्तै मनमोहित भएको छु म मोहित बनेको छु तराईका ती फाँटहरू देख्दा। अनि म घर यतै बनाउँछु भनेर अठोट गरेको थिएँ त्यस बेला, तर समयले मान्छेलाई सोचेको सबै कुराहरू कहाँ पूर्ण हुन दिँदो रहेछ र बाध्यतावश म पहाडमै छु। पहाडको सुन्दर मनोरम दृश्यहरू मलाई मनपर्छ, तर मधेसमा घर बनाएर बस्ने इच्छा यत्तिकै रह्यो। समय अझै बाँकी छ, हुनसक्छ भोलिको दिनमा म मधेसका ती फाँटहरूमा घर निर्माण गरेर बस्न पनि सक्छु, समयले साथ दियो भने, स्वास्थ्यले साथ दियो भने। हेर्नुहोस् न कति राम्रा छन् नि काँसका बुट्यानहरू। गर्छ हौ पहिला सरकारले। यो चाहिँ मेची आँखा अस्पताल।
इन्डियाको पो कति धेरै आउँदो रहेछ नि त यहाँ त।
यो चाहिँ त्यो नेपालमा चाहिँ आँखाको लागि चाहिँ एकदम राम्रो उपचार हुन्छ क्या। त्यो एउटा बिर्तामोडको नमुना।
नमुना
यहाँ धेरैभन्दा धेरै भारतीय नागरिकहरू आउनुहुन्छ क्या यहाँ उपचार गर्न। बिर्ता बजार आइपुग्यो है।
सिलमगढी
सितारा होइन यो त,
होइन होला,
हो
त्यो सितारा होइन, यो उयो हो, पितारा हो।
यो पितारा रहेछ यो। दामी हुँदो रहेछ भाइ यो, तर यो सिन है। सितारा होइन यो त,
होइन होला।
हो
त्यो सितारा होइन, यो उयो हो, पितारा हो।
यो पितारा रहेछ यो। दामी हुँदो रहेछ भाइ यो, तर यो सिन है।
यस्तै रोप्नु नि हुँदैन तर यो हुँदैन बनाउनु
यो चाहिँ यही रहेछ रोप्नुपर्ने चाहिँ के हो यो। ल हामी बिर्तामोड आइपुगेको छौँ यहाँ शेरावालीमा। अब यहाँ एउटा सामान किन्ने हो, यहाँ सामान किन्ने, त्यस पछाडि चाहिँ हामी मासतिर जान्छौँ। के चाहिँ
एकछिनमा गरिदिनुहोस् ल।
ल त्यहाँ सोधिहेर त भित्र हो।
दादा।
ल हामीले चाहिँ त्यहाँ एउटा राउन्ड टेबल किनेर मासतिर जाँदैछौँ, मुक्ति चोकतिर। त्यहाँ गएर चाहिँ हामी छोरीलाई कपडाहरू किन्छौँ अनि त्यस पछाडि घरतिर फिर्छौँ हामी। टाइम पनि हेर्दै गर है, 2 बजी यहाँबाट हिँड्नुपर्ने उकालो। गर्मी चाहिँ यस्तो छ, आगोमा बसे जस्तो लाग्यो म त, त्यस्तो छ गर्मी चाहिँ। बाफ्रे के हो यस्तो यो गर्मी।
भाइले मिठाई खाने होला,
लु जाउँ न।
लिफ्ट बनाउँछु नि त भनेको
अब हामी जाँदैछौँ नानीको लुगा किनेर यहाँबाट। हामी अहिले हनुमान कम्प्लेक्समा छौँ। विशाल कताबाट हो?
यहाँ
ए लु जाउँ।
होइन भने त हामी घुमिरहन्थ्यौँ नि भाइ।
र त नन्ना भाइ थिएछ र चाहिँ हामीलाई सजिलो भएछ हौ।
भाइ मिठाई के खाने हौ?
नखाने मिठाई कहाँ पाउँछ? नखाने मिठाई हो
कहाँ देखेको थिएँ त मैले मिठाई।
के चाहिँ कहाँ पऱ्यो जुत्ता? ऊ यहाँ ल भाइ।
उसको बाहिर आयो नि त दादा।
यो चाहिँ हाम्रो छोरीको जुत्ता अरे, यो चाहिँ नानीले यहाँ ट्राई गर्दैछ। एकदम राम्रो। कुन कम्पनी भन्नुभयो?
न्यु ब्यालेन्सको ओरिजिनल।
न्यु ब्यालेन्सको ओरिजिनल 8000 अरे यसको मूल्य चाहिँ 8500 कति पऱ्यो। अब हामीलाई मिलाएर केही केही गरिदिनुहुन्छ। ल यहाँ दिपाले पनि हेर्दैछ एउटा। एकदम दामी छ यहाँ जुत्ताहरू चाहिँ, एकदम मजा मजाको, तर मूल्यले पो यहाँ हेर न खै। यहाँ दिपाले पनि हेर्दैछ।
हेर्दैछु है म पनि।
अलिक फिनिसिङ राम्रोको हेर न, यहाँ डल्लो भन्दा पनि नि चुचो चुचो प्रकारको मनपर्छ मलाई। हामी चाहिँ सपिङ गरिसकेर पनि यहाँनिर आइसक्रिम किन्दैछौँ अहिले यहाँ छोरीसँग। आइसक्रिम पनि कुन चाहिँ उयोमा नानी किनेको?
भेनिला। भेनिला।
ए भेनिला। आमाले पनि खाने होला यही।
नखाने म
नखाने?
बरफ मात्रै मनपर्छ मलाई त।
भेनिला अरे यो चाहिँ कस्तो मिठो हुन्छ? कति रुपियाँ हो पैसा देऊ त यहाँ छ?
कति अरे?
भेनिला
भारू मात्रै रहेछ हौ
चिसो होला है खै,
छैन छोरी, भारू मात्रै छ।
यहाँ छ होला। यहाँ हेर, यो पनि राख न सबै।
म चाहिँ मिरिकबाट फर्केको।
ल हामी चाहिँ अब गाडीमा चढिसकेको छौँ। गर्मीले मारेको अरूभन्दा पनि। यहाँ चढिसकेको छौँ होइन। अब चाहिँ हामी सिधै लाग्ने हो। म चाहिँ अहिले भाटभटेनी अगाडि छु। भाटभटेनी चाहिँ डढेर हालत छ होइन। म त्यसलाई भिडियो पनि खासै ल्याइनँ, दुःख लाग्दो छ क्या। अब यो बनिन्छ होला सायद 3-4 महिनामा। यहाँ अगाडिपट्टि एकदम अस्तिको जेनजी आन्दोलनमा यो चाहिँ डढेको छ होइन। अब डढ्यो भनेर विरोध चाहिँ गरेको होइन, यो समयको माग हो। मैले त्यतातिर चाहिँ क्यामेरा खासै लाइनँ।
कहिले आउनु?
अलिकति सामान खरिद गऱ्यौँ थोरै, त्यस पछाडि गन्तव्यलाई चुम्ने हाम्रो लक्ष्यका साथ गाडीमा चढ्यौँ। अनि एकपटक फेरि पनि मधेसका ती फाँटहरूलाई हेर्दै, त्यहाँका घरका श्रृङ्खलाहरूलाई नजरा गर्दै अगाडि बढिरह्यौँ। हाम्रो गाडीले हामीलाई लाँदैछ अनन्त कहाँ कहाँ पहाडको शिखरतिर। हामी जाँदैछौँ वरिपरि हेर्दै, फेरि कहिले आउने होला नि यी फाँटहरू हेर्नलाई? बस यही प्रश्न थियो मनमा, त्यही प्रश्न गर्दै हामी अघि बढिरह्यौँ। मलाई धानबारी असाध्यै मनपर्छ। मजाले घुमिरहेछ यी। ल ताजा ताजा माछा किन्दैछौँ हामी यहाँ। केजी यहाँबाट राम्रो आउँछ ल। अच्छा ताजा ताजा है। ल यहाँ चाहिँ ताजा ताजा माछा पाउँदो रहेछ। म चाहिँ यहाँ माछा किन्दैछु। दिपाहरू चाहिँ गाडी रोकेर ऊ तल राँगाको मासु किन्दैछ एकजना हाम्रो सरले। म चाहिँ यतातिर आइरहेको छु। म चाहिँ माछा किन्दैछु है।
तपाईँको?
चोखौँ है ल, त्यो जति हुन्छ अब त्यति नै।
अन्त
कस्तो मजाले काँस फुलेछ क्या यहाँ। म यहाँ गाडी पर्खेर बसिरहेको छु, मजाले काँस फुलेछ। गाडी आउनु अझै बाँकी छ क्या। म बुधबारेमा उभिरहेको छु। यहाँ काँस फुलेको राम्रो दृश्य देखेर चाहिँ यहाँ आएको क्या ठ्याक्कै हेर्नको लागि। कस्तो मजाले फुलेको छ नि यहाँ काँस।
फुलेका ती काँसहरूसँग लुकामारी खेल्दै बसिरह्यौँ अनि अन्तत मलाई बोक्ने वाहन मेरो अगाडि आयो। फेरि पनि चढेँ म मेरो वाहनमा अनि अघि बढिरहेँ। वरिपरिको दृश्य फेरि पनि हेरेँ। आँखाले भ्याएसम्मको दृश्यहरू नयनको किनाराहरूबाट बाहिर पोखिन नदिकन सजाइरहे। कति सुन्दर, कति राम्रा मेरो देश साँच्चै राम्रो छ। म जुन देशमा जन्मेको छु नि, चाहे यहाँ राजनीतिक अस्थिरता किन नहोस्, चाहे यहाँका लिडरसिप क्वालिटी नभएका मान्छेहरूले देशलाई लिड गरेको किन नहोस्, तर यो देशको सुन्दरताले, यहाँको भूगोलले मेरो मनलाई यहाँबाट जानै दिँदैन। नेपाल एउटा पिँजडा हो जहाँ म थुनिएर बसेको छु, तर कसैले थुनेर राखेको होइन। यो पिँजडा मैले आफै बनाएको पिँजडा हो, सुन्दरताको पिँजडा, जहाँबाट बाहिर मलाई जानै मन लाग्दैन। यही सुन्दर ठाउँमा, यही सुन्दर धरातलमा म जन्मेँ। नेपालको यी सुन्दर वक्षस्थलमा रमाउँदै आजसम्म आइपुगेँ। इच्छा छ मृत्युवरण गर्न परोस् यही देशमा, मेरो समाधि यही देशमा बन्नुपर्छ। यही सुन्दर स्वर्गीय आनन्द भएको देशलाई पछ्याउँदै अहिलेसम्म हिँडेको छु। दुःख कष्ट आफ्नै ठाउँमा छ, त्यसलाई पनि भुलेको छु। सानो परिवार, सुखी परिवार, मिल्ने इष्टमित्र, सुन्दर भूगोल, योभन्दा अरू के चाहियो र? हावापानी त्यति नै राम्रो, अरू चाहिँ जेसुकै होस्, मलाई यहाँको सुन्दरता मनपर्छ। हेर्नुहोस् त कति राम्रा छन्, बाफ्रे। यही सुन्दरतामा हराएको म एउटा नेपाली सानो एउटा गाउँमा बस्छु। केही दृश्यहरू मेरो क्यामेराले कैद गर्छन्, तपाईँहरूलाई पनि त्यो बाँड्छु। आशा छ मैले बाँडेका हरेक भिडियोका दृश्यहरूले तपाईँहरूलाई पनि आनन्दित तुल्याउनेछ। मेरा इष्टमित्रहरू, मेरा भाइ बहिनीहरू, म लगायत मेरो परिवार अनि म बसेको भूगोल र सिङ्गो मेरो देश तपाईँलाई बाँड्न चाहन्छु। आशा छ स्वीकार्नुहुनेछ। मेरो उपहार नै तपाईँले यही हो। मैले दिन सक्ने कोसेली नै यति नै हो। हृदय खोलेर स्वीकार दिनुहोला आजको भिडियोलाई पनि। बस अहिलेलाई बिदा मागे। हवस् त, नमस्ते।